त्यो केही छैन, मेरो दिदी हो, दिदीको माया लाग्छ होइन, तर दिदीको साथ म कहिले पनि छोड्दिनँ क्या।
हँ, के हो यस्तो? शर्मिला वाईबाले त रितु बस्नेतलाई भक्कु कुटेको थियो होइन पहिला?
पनि हामी मिलिरहेकै हो।
सधैँभरि अब हामी खुसी नै रहन जाउँ होइन। अब
मैले हिजो दिदीसँग भिडियो बनाएर हालेको छु नि त, तर मान्छेले कति ब्याड कमेन्ट, नराम्रो कमेन्ट गरेको छन् होइन।
त्यस्तो कमेन्ट हाम्रो केही पनि फरक पार्दैन क्या।
त्यो कमेन्ट हामी हेर्दिनँ।
अनि रितु बस्नेतले पनि इन्टरभ्यूमा भनेको थियो त, अनि मैले कुट्न नसकेको अर्कोले कुट्यो भनेर खुचिङ खुचिङ भनेर जस्तो लाग्थ्यो त। अनि अहिले त हस्पिटलमा भेट्न गएछ त गेट वेल सुन भन्नलाई।
अब त्यस्तो कमेन्ट मलाई केही पनि फरक पर्दैन होइन। अब मैले चाहिँ पहिलाको कुराहरू, विगतको कुराहरू बिर्सेर अब नयाँ जिन्दगी भनौँ अगाडि सुरु गरिरहेको छु होइन।
मलाई त्यति कुट्ने नै मायाले कुट्नु भयो, म त यही भन्छु होइन।
केही छैन, मेरो दिदी हो, दिदीको माया लाग्छ होइन, तर दिदीको साथ म कहिले पनि छोड्दिनँ क्या। अब चाहिँ मलाई पहिला पनि दिदीको माया लाग्थ्यो होइन,
यस्तो हो के, गल्ती गर्यो भने
तर त्यस्तो अब कुटा त खाइन्छ, तर मायाले खाइन्छ क्या।
पहिले पनि मलाई दिदीको माया लाग्थ्यो।
गल्ती गर्दा मान्छेले सच्याउनु पर्छ। हेर, गल्ती गरेको मान्छेले सच्याउनु पर्छ, कमजोरी भएको मान्छेले सच्याउनु पर्छ, कानुनी कारवाही भोग्नु पनि पर्छ, चाहे तिमी हौ, चाहे नरेशजी हो, चाहे जोसुकै हो, होइन?
हो हो
गल्ती गरेको छ भने त्यो मान्छेलाई कानुनले कारवाही गर्छ र जसले त्यो घटनामा संलग्न भएको छ त्यो मान्छेलाई कानुनले अनुसन्धान गर्दैछ, होइन?
हो गर्छ हो।
तर अब मान्छेको चाहिँ प्रतिक्रिया के आउँछ भने हिजो चाहिँ कुटपिट भयो, आज चाहिँ गएर किन लुटपुटियो भन्छन् नि त मान्छेले, होइन? अब त्यस्तो कुरा हुन्छ मान्छेको।
मलाई के भन्नु आउँछ त्यो तिमीले पहिला कुटे खाइ बिर्स्यौ कमेन्टमा गरे, कुटे खाइ पहिला कुराहरूले फेरि किन कोट्याउनु पर्यो होइन?
अब
सेलासेको घाउलाई फेरि कोट्याउनु हुँदैन क्या, हो कि नै? त्यो त पहिला कुरा सकिसक्यो नि त, तर अहिले कुरा सक्ने क्या।
मलाई जहाँसम्म लाग्छ त्यो आज पक्राउ गरिसक्छ त्यसलाई, अब हिजो राति गरे या आज, किनभने कानुनमा जसले पनि गल्ती गरेपछि कारवाही भोग्छ, जोसुकै हो।
यस्तो क्या, दिदीको नाम जोडेर हाम्रो नाम जोडेर त्यो केटी भाइरल हुन खोज्यो हो,
केही पनि फरक पर्दैन।
अहिले त त्यो मलाई हान्नेलाई पनि कमेन्ट यस्तो खतम आएछ कि त्यो मान्छेलाई मार्ने हत्यारा।
त्यो हो नि त।
हो। मलाई त यस्तो लाग्छ कि मलाई यसले कुट्यो उसले कुट्यो भनेर म यस्तो कुराहरू मनमा लिँदिनँ क्या।
किङ राज यसको विषयमा अनुसन्धान भइरहेको,
म त अहिले कुरा भोलि बिहान बिर्सिनु म त्यस्तो मान्छे म पर्छु होइन।
अनुसन्धान भइरहेको।
त्यो कहिले पनि म इगो राख्दिनँ मनमा, त्यो कुराहरूमा बिर्सिदिन्छु क्या त्यस्तो कुराहरू।
कतिले त अनि कमेन्ट पनि गरेको थियो त रितु अनि हस्पिटलमै ठोकेर भाग न भन्दै।
सरी, त्यस्तो त मेरो मनमा त्यस्तो आउँदै आउँदैन होइन।
कि उचाल्ने मान्छेहरूले हेरेको कि दुई सुरुमा फ्याटै यस्तो थिचेर कमेन्ट चाहिँ के गर्दा रहेछन् भनेको, कतिले त राम्रा कमेन्ट गरिराखेको थिए। त्यो एउटा कुन चाहिँले चाहिँ सबैभन्दा धेरै लाइक पाएछ, त्यसले चाहिँ कमेन्टमा पनि हस्पिटलमै बजाएर भाग न भन्नेले चाहिँ। साह्रै अपराधी मान्छेहरू छन्, साह्रै सिधा मान्छेलाई त्यस्तो नभन न। दिदी बहिनीहरूको बिच हुन्छ नि त हो घर झगडा अलिअलि।
So much thank you. अब यस्तो हुन्छ मलाई यस्तो क्या होइन, यस्तो हुन्छ सबभन्दा मनमा भएको मान्छे किन रुन्छ?
जेठी सासूको त मेरो त
मलाई चाहिँ दिदीलाई देख्दा म रोएँ क्या कसम भनेको होइन, तर कोही पनि हुँदैन त्यसरी, हो कि नै? मलाई दिदी अब मलाई थाहा छैन दिदी कस्तो छ भनेर।
तिमीहरू को को गएको थियौ? तिमीहरू को को गएको थियौ?
म अनि सेखु दाई निकिसा गएको थियौँ, हामी तिनजना गएको थियौँ।
अर्को त्यो ऊ पनि गएको रहेछ नि त, होइन?
जय दादा पनि आउनु भएको थियो, जय किशन दाईसँग त भेट भएन।
कुन चाहिँ त्यो?
बिमली म पनि जानुभएको थियो बिमली
मैले चाहिँ सुनेको कि ती जयकिशन दाईले चाहिँ अनि त्यो एउटा नानी भान्जी भन्ने बोक्नु भएको रहेछ, भान्जी त्यही दिदीको छोरी, उहाँको छोरी।
दिदीको छोरी हो।
अनि उसलाई अब कसैले सोधै स्कुलमा काहीँ सोधा भने कसकी छोरी भनेर सोधा भने त ऋषि धमलाको भन्छन् भन्दै भन्नुभएको रहेछ।
भान्जी, तिम्रो ड्याडीको नाम के भन्यो? धमला।
अनि मैले किन भनेको स्कुलमा मलाई त्यही भन्छ।
होइन, जे पाइदिन बोल्नु न बिचरा।
म त जान्दिनँ त्यस्तो कि, तर त्यहाँनिर चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो दाइले।
कति 5-6 टाका कति आएछ गरी शरीरको।
तपाईँ जानुभयो नि दिदीलाई भेट्न?
म गएको थिएँ अस्ति।
यसो पनि भन्दै थियो रितु। अर्को कुरो त मलाई त अर्को कुरो डर लाग्यो, म नेपाल आयो भने त त्यो दिदीलाई कसरी भेट्नु, गुरुजीलाई पनि व्यवस्था गर्नुहुन्छ भन्दै थिएँ।
किन?
कमेन्टमा हेरेको कि एकछिन फुर्सद भएर आज हेरेको, भाइरल भएछ नि त तिम्रो भिडियो।
तपाईँलाई ठोक्छ
कुन भिडियो?
ओ नरेशजी, ठोक्छन् है तपाईँलाई।
ठोक्दैन ल, त्यस्तो हुँदैन।
ठोक्नुहुन्न दिदी, त्यस्तो हुनुहुन्न नि, कति मिठो बोल्नु हुँदो रहेछ, साह्रै राम्रो।
कुन भिडियो?
होस गरेर चाहिँ बोल्नु, जेसुकै चाहिँ नभन्नु, दिदी हो है, जेठी सासू पो भनिन्थ्यो त।
मिस्टर
दिदी चाहिँ होइन, दिदी मनको एकदम सफा हुनुहुन्छ।
कतिखेर
उहाँले मुखले भने पनि तर रिसले भने पनि होइन, तर मनको एकदम महाकारी हुनुहुन्छ, महाकारी एकदम मनको सफा हुनुहुन्छ।
मौसम बदलिन्छ थाहा हुँदैन फेरि। मुड चेन्ज
उहाँलाई म चिन्छु नि त राम्रोसँग। हामीसँगै उसकै घरमा बसेको मान्छे म पहिला हामीसँग बसेको मान्छे उसँग।
तर ऋतुमा म भन्छु तिमी यति तिमी ऊ नहौ है, किनभने कतिखेर मुड बदलिन्छ केही थाहा हुँदैन।
म
होइन, तिम्रो होइन, अरू मान्छेहरूको।
त्यस्तो हुँदैन।